अहिले त खास हाम्रो श्रमजीवी पत्रकार सङ्घले यो अहिले सरकारले लिएको सामाजिक सञ्जाल विधेयक जुन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मैत्री छैन, लोकतन्त्र सुहाउँदो छैन, त्यो पुनर्लेखन गर्नुपर्छ भनेर देशव्यापी आन्दोलनमा छौँ अहिले हामी। पहिलो कुरा त हाम्रो सङ्गठनले जसरी मिडियाको दायरा फराकिलो भएको छ, सूचना र प्रविधिको विकास भएको छ होइन, सामाजिक सञ्जालका प्लेटफर्महरू एकदमै होइन अब नागरिक स्तरसम्म प्रयोग गर्ने जुन एउटा अवसर छ, यसलाई चाहिँ सकारात्मक रूपमा लिँदै यसलाई सदुपयोग गर्ने हिसाबले होइन, यसको प्रयोगको नियमनका लागि होइन, अर्थात् भनौँ समग्र सञ्चार क्षेत्रलाई सामाजिक सञ्जालका प्लेटफर्महरूलाई नियमन गर्नुपर्छ भनेर हामीले सुरुदेखि आवाज उठाएको हो। योभन्दा अगाडि रेखा शर्मा सञ्चार मन्त्री हुँदा पनि हामीले यो मिडियालाई चाहिँ नियमन गरौँ, मिडियाभित्रको श्रम समस्यालाई पनि समाधान गरौँ, कतिपय कानुनहरू पुराना छन्, आवश्यक अहिलेको समय सापेक्ष परिवर्तन पनि गरौँ, अलि संशोधन पनि गरौँ भनेर हामी आफैले आवाज उठाएको कुरा हो यो होइन। यो कानुन ल्याउन लाग्यो भन्ने कुरामा हामी आपत्ति होइन, बरु कानुन चाहिन्छ, नियमन हुन जरुरी छ। मिडियालाई नियमन हुनु पर्यो, सामाजिक सञ्जाललाई नियमन हुनु पर्यो र यसलाई चाहिँ सकारात्मक रूपबाट सदुपयोग गर्ने गरी र आम जनतालाई प्रशिक्षित पनि गर्नु पर्यो। यो सकारात्मक कुरा राम्रो कुरा हो नि त। कुनै पनि सूचना प्रविधि आम जनताको पहुँचसम्म आउने कुरा त राम्रो कुरा हो नि, तर यसको प्रयोग सही ढङ्गले भएको छ कि छैन होइन, यसको नियमन जरुरी छ कि छैन त भन्दा नियमन गर्नुपर्छ भनेर हामीले नै आवाज उठाएको। तर अहिले सरकारले सकारात्मक कोणबाट भन्दा पनि सरकारमा भइरहेका काम कारबाहीको एउटा रचनात्मक आलोचना पब्लिक लेभलबाट हुन थाल्यो, मिडिया सेक्टरबाट पनि हुने नै भयो, किनभने मिडिया त सबल प्रतिपक्ष हो होइन। सरकारका काम कारबाहीको कमजोरीहरू, त्रुटिहरू, अनियमितताको विषयमा त्यसले खबरदारी गर्नुपर्छ, किनभने मिडिया भनेको खबरदारी गर्ने एउटा निकाय पनि हो होइन, चौथो अङ्ग भनिन्छ होइन। तर राज्यले नियमन गर्ने पवित्र भावबाट भन्दा पनि कहीँ न कहीँ नियन्त्रण गर्ने सोचबाट आयो, जुन कुरा हामीलाई स्वीकार्य छैन। लोकतन्त्रमा बोल्न पाउने कुरा, आफ्ना सरकारका काम कारबाहीप्रति टीका टिप्पणी गर्न पाउने कुरा, किनभने उसको जीवनसँग सम्बन्धित छैन। राज्यले बनाउने, सरकारले बनाउने कुनै पनि नीति कानुनहरू जनताको जीवनसँग जोडिन्छ, त्यस कारण त्यो सही छ कि छैन, अथवा उसले गरेका काम कारबाहीहरूले पनि प्रभाव पार्छ, जनताको डेलिभरीमा त्यो सहज भएको छ कि छैन। यो कुरा त अब पब्लिक लेभलबाटै खबरदारी हुने कुरा त राम्रो हो नि, तर रचनात्मक आलोचना र स्वच्छ चाहिँ विरोध गर्ने कुरालाई चाहिँ हामीले नियन्त्रण गर्ने जो सोच छ त्यो चाहिँ लोकतन्त्रको सुन्दर पक्षभित्र अटाउने कुरा भएन, लोकतन्त्र विरोधी चरित्र भयो, त्यसका निम्ति यो ठिक भएन भन्ने कुरा छ। ठुलो र सानो भन्ने कुरा होइन, अहिले लोकतन्त्रमा त के हुन्छ भने आवाजै ठुलो हुन्छ नि। लोकतन्त्र कसरी आएको हो? हिजो राजा हुँदाखेरि राजा कम त ठुलो हो त, तर राजाको विकल्पमा पनि दलहरूले व्यवस्था ल्याउन सफलता भयो नि। त्यस कारण ठुलो सानो भन्ने कुरा होइन, बरु के हो भने सरकारमा नहुँदा बाहिर हुँदा जनताको कुरा बोल्ने, जनताको आवाज चाहिँ बोल्न रुचाउने, तर सरकारमा गएपछि मिडियाप्रति, सञ्चार क्षेत्रप्रति अनुदार हुने जुन चरित्र यी ठुला भनिएका दलहरूले पनि देखाए, जुन लोकतन्त्र सम्मत छैन। तपाईँले भन्नुभयो नि ठुला दलहरू भन्नुभयो, यी ठुला दल साँच्चीकै ठुला हुन् भने स्थायी सरकार बनाइराखेको हुन्थ्यो नि। कहिले कोही बन्नुपर्ने, कहिले प्रतिपक्ष हुनुपर्ने, कहिले सत्ता किन हुन्छ त भन्दा जनताले स्पष्ट बहुमत यिनीहरू कसैलाई दिएको छैन, किनकि यिनीहरूले वास्तविक जनताको एजेन्डा बोकेकै छैन, भ्रममा पारेका छन्। जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिएको छ र जनताले जब आफ्नो जीवन स्तरमा मेल खाने, असर पर्ने नीति नियमहरू आउँछन् अनि त्यहाँ राम्रो भयो कि भएन, नराम्रो भयो कि के भयो, त्यसको स्वच्छ आलोचना त पब्लिकले गर्न पाउने भयो। अब पब्लिकले गर्ने अरू प्लेटफर्म के त भन्दा सामाजिक सञ्जालै हो होइन। बरु पब्लिकले चाहिँ त्यो कमेन्ट चाहिँ गर्ने कुरा, आलोचना गर्ने कुरा त्यो विधिसम्मत छ कि छैन, त्यो संविधानसम्मत छ कि छैन भन्ने कुरा त्यसको नियमन चाहिँ गरौँ। मिडियाले लेख्छ, मिडियाले लेखेकै कुरामा पनि नियमन, कन्टेन्टमाथि नियमन स्वच्छ तरिकाले हुनु पर्यो, पूर्वाग्रही ढङ्गले राखिनु भएन, अर्थात् बोल्ने अधिकारलाई नै थुन्ने नियतबाट आउनु भएन भन्ने मात्रै कुरा हो।
बोल्न त पाउनु पर्यो नि, होइन? तर बोल्ने कुरा चाहिँ अराजकता जाने कुरा, त्यसलाई मिडियाको हकमा भन्दा आचार संहिता पालना गर्ने कुरा होइन, त्यो त्यसमा प्रशिक्षित गर्नु पर्यो। राज्यका निकायहरू छन्, सञ्चार मन्त्रालय छ। हामीले त के भनेका छौँ भने आम सञ्चार प्राधिकरण गठन हुनु पर्यो। त्यो प्राधिकरणले चाहिँ त आम पत्रकार साथीहरू जो पत्रकारिता पढेर आएका स्टुडेन्टहरू हुन्छन्, विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ अझ प्रशिक्षित गर्नु पर्यो नि त, होइन? मिडियालाई चाहिँ विश्वसनीय बनाउने कुरा, मिडियालाई चाहिँ पारदर्शी बनाउने कुरा, होइन? र मिडियालाई मर्यादित बनाउने कुरामा त राज्यको पनि दायित्वको कुरा हो नि। राज्यले त्यसलाई व्यवस्थित गर्नु पर्दैन, होइन? तर त्यो भनेको कुरा निकास यो हो भनेर हामीले बारम्बार भनेका छौँ, तर राज्यले त्यतातिर नीति बनाउने सवालमा होस् या अरू व्यवस्थापन गर्ने सवालमा होस्, त्यो गरेको देखिँदैन। यहीँ देख्नु भएको छ नि, जस्तै केही निश्चित मुठीभर मिडियाहरू छन् जसले राज्यको विज्ञापनमा होस्, राज्यको सूचनामा होस् एकाधिकार छ। तर अहिले त साना तथा स्वरोजगार मिडियाहरू त धेरै छन्, इन्डिपेन्डेन्ट मिडियाहरू त धेरै आएको छ नि। तिनीहरूलाई चाहिँ नीतिगत हिसाबले नियमन गर्ने, व्यवस्थित गर्ने र उनीहरूलाई संरक्षण पनि त गर्न पर्यो, उनीहरूलाई चाहिँ आत्मनिर्भर पनि त बनाउनु पर्यो। त्यो बनाउने दायित्व पनि फेरि सरकारकै हो। किन सञ्चार मन्त्रालय बनाएको त भन्दा कानुनबाट त्यसलाई व्यवस्थित गर्ने कुरा, कानुनबाट त्यसलाई संरक्षित गर्ने कुरा र त्यसलाई मर्यादित बनाउने कुरा हो। तर नियन्त्रण कुनै हालतले स्वीकार्य छैन। बोल्ने आवाजलाई थुनेर अनि के लोकतन्त्रको नाममा निरङ्कुशता लाद्न खोजेको कुनै हालतले स्वीकार्य छैन। हामीले देशभरि आन्दोलनको अभियान सुरु गरिसकेका छौँ। हाम्रा जति पनि जिल्लाहरू छन् अहिले चाहिँ यो राज्यको नियतमाथि गम्भीर प्रश्न उठाउँदै आन्दोलन अगाडि बढाउनु भएको छ र हामी राष्ट्रिय रूपमै अब केन्द्रबाट पनि त्यो आन्दोलन त्यही ढङ्गले अगाडि बढाउँछौँ। अहिले पहिलो चरणमा हामीले के भनेका छौँ, सभामुखलाई ध्यान आकर्षण गराउने, 275 सांसदलाई चाहिँ एसएमएस गरेर खबरदारी गर्ने, तिमीहरू सदनमा जब आउँछ मान्यज्यूहरूले त्यहाँ आवाज उठाउनु पर्यो, त्यहाँ बहस हुनु पर्यो। तर नागरिकको अधिकारलाई, बोल्न पाउने अधिकारलाई थुन्से गरेर होइन, बरु व्यवस्थित गरेर हो, नियमन गरेर होला नि त सभ्य समाज बन्ने कुरा, सभ्य राष्ट्र बन्ने कुरा। तर आलोचनाबाट तर्सिएर, आलोचनाबाट डराएर र जनताको मुख थुनेर लोकतन्त्र पनि सुदृढ हुँदैन, राष्ट्र पनि समृद्ध बन्दैन र राष्ट्र एकीकृत र बलियो पनि बन्दैन। यो हामी राष्ट्र र जनतालाई केन्द्र भागमा राखेर चिन्तित भएर यो कुरा उठाएका छौँ। कुनै पनि आवाजलाई थुनेर होइन, व्यवस्थित गर्ने कुरा, प्रशिक्षित गर्ने, जनतालाई शिक्षित गर्ने कुरा, जनतालाई प्रशिक्षित गर्ने कुरा पनि राज्यको दायित्वको कुरा हो। तर मुखमा पट्टी बाँधेर चाहिँ समाधान हुँदैन, होइन? दास जनता बनाउने, दास कार्यकर्ता बनाउने, होइन? उहाँहरूको कार्यशैली हेर्ने हो र राज्य सञ्चालनका विधि पद्धतिहरू हेर्ने हो भने त आक्रोश होइन, अब जुलुस आन्दोलनै हुन्छ। किनभने मान्छेले चित्त बुझेन भने फरक मत राख्ने पाउने अधिकार हो नि, त्यही त लोकतन्त्र हो। आलोचना टिप्पणी त हुन्छ यार, गरिनु पनि पर्छ। त्यो भएन भने त खबरदारी हुँदैन। जनता नियन्त्रित सत्ता चाहियो। जनताले खबरदारी गरेको सत्ता मात्र चाहिँ सबल हुन सक्छ, त्यो ठेगानमा बस्न सक्दैन, तर अराजक हुन्छ, होइन? सबभन्दा बढी अराजक त राज्य छ। जनताले त अलिकति बोल्न जारे आएनन् होला, होइन? धेरै कुरा हामीले सिकाउनु पर्ने होला, प्रशिक्षित गर्नुपर्ने होला, तर त्यसो होइन। जनताले धेरै मिलाएर चाहिँ होइन, घुमाउरो पाराले होइन, उसले सिधा सिधा बोल्छ, आफूले लागेको कुरा आफ्नो प्लेटफर्म मार्फत, सञ्जाल मार्फत सिधा बोल्छ। त्यहाँबाट बुझ्नु पर्यो जनता सन्तुष्ट छैन। हामीले राज्य सञ्चालन जसरी चलेको छ, जसरी गरेका छौँ, महँगी एकातिर छ। अब अहिले हेर्नुहोस्, अब व्यवसायीहरूले त्यो ग्यास बन्दको चाहिँ आन्दोलनको कुरा गर्दा अहिले पब्लिकमा यति ठुलो त्रास सिर्जना गरिएको छ र यसलाई सुरुमै हल गर्ने कुरा राज्यको दायित्व हो कि उनीहरूका जायज मुद्दा के हो त्यो सम्बोधन गर्ने कुरा होला, तर उयो मूल्यवृद्धि मात्रै कुरा हो भने होइन, त्यसरी चाहिँ अब पुँजीवादीकरण गरेर होइन, अब जनताको भारमाथि जनतालाई महँगीको भार थोपरेर अनि सबल राज्य बन्छ, समृद्ध समाज बन्छ, होइन, लोकतन्त्र सुदृढ हुन्छ, यो त प्रश्न त उठ्यो त। त्यसकारण आवाज उठ्नुपर्छ, उठ्छ, तर आवाजलाई दबाएर होइन, समस्यालाई हल गरेर खोजिनुपर्छ। र अर्को कुरा जसरी तपाईँले भन्नुभयो, अराजकता केलाई भन्ने होइन, एउटा सङ्गठित संस्थाले राज्यले चाहिँ महाअराजक गरिरहेको छ, पब्लिकले त्यसको आलोचना गर्छ हेर्नुहोस्, तर पब्लिकको आवाज दिने मिडिया प्लेटफर्महरू जति छन् तिनीहरूलाई नियमन त गर्नुपर्छ। नियमन गरौँ त हामीले पहिल्यैदेखि भनेका छौँ। त्यहाँ कतिपय विषय यस्ता आपत्तिजनक छन् होइन, त्यो हटाउनु पर्यो र यो विधेयकको पुनर्लेखन गरिनु पर्यो। अर्को मिडिया काउन्सिल विधेयक भन्ने पनि छ, त्यसले चाहिँ कन्टेन्ट सम्बन्धी नियमन गर्छ, मोनिटरिङ गर्छ। तर त्यहाँ पनि भएका व्यवस्थाहरू, त्यहाँको चाहिँ बोर्ड गठनका प्रक्रियाहरू होइन, प्रेस काउन्सिलको अध्यक्षलाई मन्त्रालयको सचिवले नियुक्त गर्न थाल्यो भने त मन्त्रीले आफ्नो कार्यकर्ता त राख्ने भयो। अनि कार्यकर्ताले चाहिँ कुन मिडियाले चाहिँ आफ्नो सरकार पक्षको अथवा आफ्नो पार्टीको पक्षमा उसले समाचार लेख्यो कि लेखेन, विरोध गरेपछि त्यसमाथि डन्डा बर्साउने, कतिपय मिडियाहरूलाई चाहिँ प्रेस काउन्सिलले अहिले चाहिँ कालो सूचीमा राख्ने, मानौ कि त्यो संविधानभन्दा माथि छ, काउन्सिल संविधानभन्दा माथि त होइन नि। त्यसकारण त्यो बोर्ड गठन गर्दाखेरि बोर्ड चाहिँ का अध्यक्ष लगायतकाहरू चाहिँ के हो भने फेयर गठन हुनु पर्यो। सभामुखको नेतृत्वमा एउटा समिति, छनौट समिति गठन हुनुपर्छ ताकि मन्त्रालयको सचिवबाट होइन। त्यो खालको व्यवस्था पनि मिडिया काउन्सिलको विधेयकमा छ, त्यो सचिनुपर्छ। मिडिया काउन्सिललाई अझ चाहिँ स्वायत्त बनाउने कुरा, अझ बढी अधिकार सम्पन्न गर्नका निम्ति त्यसका केही संरचनाहरू इन्फ्रास्ट्रक्चरमा विकास गर्नु पर्यो, म्यान पावर पनि व्यवस्थित गर्नु पर्यो, नीतिगत हिसाबले पनि राम्रो गर्नु पर्यो, होइन, अझ व्यवस्थित गर्नु पर्यो भन्ने हाम्रो कुरा हो। तर जुनसुकै बहानामा गरिने नियन्त्रण र कन्ट्रोल हाम्रा लागि स्वीकार्य होइन र कसैका निम्ति स्वीकार्य हुने कुरै होइन यो। त्यसकारण यो हाम्रो खबरदारी निरन्तर अगाडि बढ्छ। हामीले गर्ने के हो भने राज्यलाई निरन्तर खबरदारी गर्ने, किनभने मिडिया भनेको खबरदारी गर्ने सबल प्रतिपक्षको रोलमा हुन्छ जहिले पनि। उसले आफ्नो सबै तरिकाले है, सबै तरिकाले रचनात्मक तरिकाले आलोचना गरेर सरकारको खबरदारी गर्ने र उसले बनाउन लागेका नियन्त्रणकारी कानुनहरू रोक्नका निम्ति दबाब दिने र जनतालाई सहज तरिकाले डेलिभरी गर्ने कुरा, जनताको जीवन स्तरमा पर्ने नकारात्मक असर जो राज्यले नीति मार्फत गर्छ, सत्ता सञ्चालन मार्फत गर्छ, त्यो रोकिनुपर्छ है। त्यसलाई चाहिँ खबरदारी त गर्ने कुरा नै भयो होइन, एउटा सङ्गठनले गर्छ। दोस्रो चाहिँ पत्रकारहरूलाई पनि प्रशिक्षित गर्छ हाम्रो सङ्गठनले, तालिम गोष्ठी मार्फत चाहिँ पत्रकारले आफूले आचार संहिता के पालना गर्ने त, त्यो विषयमा त त्यो राज्यले चिन्ता लिनु पर्दैन क्या, हामी नै गर्छौँ, गरिरहेकै पनि छौँ। धेरै सबल जनशक्ति निर्माण हुँदै गएको छ, मिडियाको यत्रो विकास भएको छ। भले मिडिया चाहिँ अलिकति आत्मनिर्भर हुन सकेनन्, किन राज्यले त्यो बिजनेसको इन्भाइरोमेन्ट बनाइदिएन क्या। राज्यले त के गर्नुपर्छ भने जति पनि यो पनि एउटा सञ्चार उद्योग त हो नि मिडिया भनेको होइन। उद्योगलाई कसरी चाहिँ टिक्ने बनाउने त्यो त अर्थनीतिमा भर पर्छ। सरकारले बनाएको अर्थनीति मिडिया मात्र होइन, कुनै पनि व्यवसाय, राष्ट्रिय स्तरका साना व्यवसाय, सुरु मध्यम खालका व्यवसायहरूको टिक्नै नसक्ने स्थिति बनाएको छ। बहुराष्ट्रिय कम्पनीहरूले खाइदिएको छ। यहाँ केही निश्चित मुठीभर चाहिँ दलालहरू, सञ्चार माफियाहरूले यसलाई चाहिँ तपाईँको चाहिँ कमजोर बनाएका छन् र परनिर्भर बनाएका छन्। लुट्ने त लुटेकै छ। तपाईँले अहिले एउटा इक्जाम्पल के दियो भने विज्ञापन बोर्ड भन्ने गठन भएको छ, त्यसले चाहिँ केही 14-15वटा मिडियालाई मात्र राष्ट्रिय विज्ञापनको वातावरण बनाउँछ, अरूले त विज्ञापनै नपाउने। विज्ञापन भनेको त राज्यले बजेट छुट्याएको हुन्छ, त्यो त नैसर्गिक अधिकारको कुरा हो, त्यो त प्रचार प्रसारका निम्ति चाहिने एउटा माध्यम हो, त्यो त सबै मिडियालाई समानुपातिक ढङ्गले दिनु पर्यो नि। अरू सानो मिडिया टिक्न परेन, अरू ती इन्डिपेन्डेन्ट स्वतन्त्र मिडियाहरूको संरक्षण राज्यले गर्नुपर्छ कि पर्दैन। त्यसकारण यो पनि हाम्रो अहिले मुद्दा हो, आन्दोलनको मुद्दा हो। र अर्को त्यहाँ ठुला भनेका मिडिया जहाँ उनीहरूले एकाधिकार गरेका छन्, जमाएका छन् सूचनामा, पैसामा, अर्थमा होइन, तर त्यहाँ काम गर्ने श्रमजीवीले पैसा पाएका छैन। महिना कटेपछि तलब पाउनुपर्ने सामान्य नियम हुन्छ। वर्ष कति 6 वर्ष भयो तलब वृद्धि भएको छैन, अहिलेसम्म 24,000 छ, त्यही पनि राष्ट्रिय मिडिया भने अरू मिडियामा झन् तल छ। त्यसले तलब पनि वृद्धि हुनु पर्यो। पत्रकारलाई आत्मनिर्भर पनि त बनाउनु पर्यो, मिडियालाई पनि आत्मनिर्भर बनाउनु पर्यो। श्रमको मूल्य भयो भने उसले पनि आचार संहिता लेख्नेदेखि सबै कुराको के हुन्छ, सिस्टमेटिक हुन्छ। एक ठाउँबाट हल खोजेर हुँदैन क्या। जस्तै तपाईँले उदाहरण दिउँ, हाम्रो उता पश्चिमतिर ओल्लो डाँडामा गाडी आयो भने पल्लो डाँडामा हर्न लाउनुपर्छ, किनभने त्यो क्रसिङ गर्ने ठाउँ हुँदैन। अब त्यस्तो ठाउँमा ठाउँ ठाउँमा ट्राफिक चेकिङ राखेर त अर्थ छैन नि, पहिला सडक फराकिलो बनाउनु पऱ्यो नि, ट्राफिक रुलहरू व्यवस्थित हुनु पऱ्यो नि, अनि पो ट्राफिक आयो। पल्लो डाँडामा आयो, 5 डाँडा उतै हर्न लाउनुपर्छ। हर्न किन लागेको भन्दा क्रसिङ गर्ने ठाउँ छैन, सानो सडक छ, अनि त्यहाँ बढी ट्राफिक नियम टाइट गरेर त हुँदैन नि। पहिला इन्फ्रास्ट्रक्चर पनि चाहियो, इन्भाइरोमेन्ट पनि चाहियो। त्यस्तै मिडियालाई व्यावसायिक ढङ्गले चाहिँ आत्मनिर्भर बनाउने कुरा, त्यो खालको अर्थनीति, त्यो खालको इन्भाइरोमेन्ट राज्यले गरिदिनुपर्छ। अनि त्यसपछि नियमन पनि गर्न पर्यो।
होइन? र त्यसपछि खबरदारी गर्ने अधिकार त्यो लोकतान्त्रिक अधिकारको कुरा हो। जनताले आफ्नो प्लेटफर्म मार्फत बोल्छ, आवाज उठाउँछ, टिका टिप्पणी गर्छ, उस्तै परे विरोध पनि गर्छ, उस्तै परे त्यहाँ लेखेर पनि पुगेन भने सडकमा पनि आउँछ त। उहाँहरू पनि हिजो सडकमा आएरै अनि सत्ता बनाएको पुगे होइन त, आफूले हिँडेको बाटो हो, आफै बिर्सिन पाइन्छ? यही कुरा हो सङ्गठनले उठाउने कुरा। नागरिक संस्थाको रूपमा हामीले हाम्रो संस्थालाई पहिचान गरेका छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। यसले नागरिकको आवाजका निम्ति वकालत गर्छ, पैरवी गर्छ, निरन्तर गरिरहनेछ। हामीले अहिले देशभरि नेटवर्क बनाइसकेका छौँ, त्यो अन्तर्गत त्यो प्लेटफर्म मार्फत हामी आवाज उठाउँछौँ। यो अहिले भइरहेको कानुन, यो विधेयक भनेको प्रस्तावित कानुन हो। त्यहाँ चाहिँ वास्तवमा मिडियालाई आत्मनिर्भर बनाउने, मिडियालाई चाहिँ मर्यादित बनाउने नियतभन्दा पनि मिडियालाई कन्ट्रोल गर्ने र आफ्नो दास बनाउने नियतबाट आएको छ। मिडियालाई व्यवस्थित कसरी गर्ने भन्दा जस्तै ठुला मिडियाहरू केही छन् जसले राष्ट्रभरि देशभरि उनीहरूले एउटा आफ्नो नेटवर्क बनाएका छन्, एउटा खालको एकाधिकार, एउटा खालको सिन्डिकेट त्यो छ। त्यो सिन्डिकेट गरिनु हुँदैन। सबैले स्वच्छ प्रतिस्पर्धा गर्न दिनु पर्यो नि, साना होस् कि ठुला होस्। अनि ठुला माछाले साना माछाले खाइदिने हो भने कसरी चाहिँ त्यो पोखरीमा माछा भइरहन्छ भने क्या। त्यस कारण इन्भाइरोमेन्ट भएन। र त्यहाँ ठुला भनिएका केही सीमित छन्, हेर्नुहोस् 18-19वटा मिडियाहरू छन् जसले चाहिँ कमाउँछन् तर अन्त लगानी गर्छ, मिडियाको प्लेटफर्मबाट कमाउने, कतिपय ठाउँमा त सूचनाको ब्ल्याकमेलिङै गर्ने, कमाएर अन्त लगानी गर्ने अनि कम्पनी घाटामा देखाएर काम गर्नेलाई पैसा नदिने, यो पनि त स्वीकार्य भएन। त्यस्ता मिडियालाई सरकारले कारवाही गर्नु पऱ्यो भने छौँ हामीले पनि फेरि अराजक मिडियालाई कारवाही गर्नुपर्छ। जुन कानुनमा व्यवस्था छ, श्रमको मूल्य नदिने मिडियालाई उसलाई धेरै अवसरबाट रोकेर पनि कारवाही गर्न सकिन्छ। जस्तै उसले पाउने राज्यले दिने सेवा सुविधा रोक्नु पर्यो, ताकि कानुनको दायरामा त सबै बस्नु पर्यो नि त, होइन? एकातिर चाहिँ केही मिडियाहरूलाई पुरै छाडातन्त्र दिइदिने, ठुला कान्तिपुर लगायतका भनिएका मिडियाहरूलाई ए जे मन लाग्यो गर्न दिइएको छ र त्यहाँ आवाज त्यहाँ उनीहरूले बोल्न सक्दैनन्, किनभने तिनीहरूले बोलेपछि त सरकारै डरले खतरा हुन्छ नि त, होइन? तर अरू आम मिडियालाई चाहिँ कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने हिसाबले आउने भने त यो त विभेदकारी नीति पनि भयो एकातिर, र अर्कोतिर चाहिँ के हो भने जनताको आवाजलाई थुन्से गर्ने, लोकतन्त्रको नाममा अर्को निरङ्कुशता लाद्न खोजिएको भन्ने भयो। त्यस कारण यो तुरुन्त सच्याइनुपर्छ र पुनर्लेखन गरिनुपर्छ। बरु हामी सहयोग गर्छौँ, के के बुँदामा चाहिँ पुनर्लेखन गर्न जरुरी छ त्यो हामी सुझाव दिन्छौँ, हामीले बनाएका पनि छौँ सङ्गठन तर्फबाट, हामी बुझाउँदैछौँ सभामुखलाई, होइन? अब 2 गते हामी बुझाउँछौँ र मान्यहरूलाई पनि यो यो तरिकाको खबरदारी गर भनेका छौँ, भन्छौँ आफ्नो कार्यक्रम मार्फत, र हामी देशव्यापी अभियानको रूपमा अगाडि लिन्छौँ। मैले सुनेअनुसार यो सिरियसली भएको छ, मुद्दा राष्ट्रिय रूपमा बनेको छ। अरू अरू सङ्गठनहरू पनि अब बिस्तारै हामीले उठाएकै मुद्दामा आउँदैछ, किनभने यो त सबैको सरोकारको विषय हो, यो सङ्गठनको मात्रै कुरा त होइन, आम जनताको कुरा हो, आम पत्रकारको कुरा हो भन्ने त सबै बोल्नुपर्छ। म त भन्छु पार्टी निकट सङ्घ सङ्गठनहरू आन्दोलनमा आउनु पर्यो, आफ्नो पार्टीको मात्रै काम कार्यकर्ताको रूपमा मात्रै रहनु भएन। त्यसो हुँदा त पार्टीमै गयो भइगयो नि। पत्रकार सङ्गठन भन्ने पार्टीको निकट बनाउने अनि राज्यले यस्तो गर्दाखेरि चाहिँ बोल्न नसक्ने, कार्यकर्ताको चरित्र देखाउने यो भएन। पत्रकारिता पेसा भनेको त स्वच्छ र अलि साझा पनि त हुनु पर्यो, पब्लिकको भोइस बोल्न पर्यो नि त, होइन? त्यस कारण सबै पत्रकार महासङ्घ लगायत अरू अरू पार्टी निकट पत्रकार सङ्गठनहरू पनि हामीले जसरी आन्दोलन अगाडि बढाएका छौँ, यो साझा मुद्दा हो, सबैको मुद्दा हो र सबै एकताबद्ध भएर जाउँ, अगाडि आउँ। उहाँहरूलाई आन्दोलन आउनका निम्ति म आह्वान गर्छु। त्यहाँ काम गर्ने पत्रकारहरू नै हाम्रा सङ्गठनका सदस्य हुन् र त्यहाँ कतिपय पत्रकारहरूले आफै मिडिया सञ्चालन गरेका छन्, सानो अनलाइनको मार्फत, पत्रिका मार्फत, जिल्लामा होइन, लोकल मिडिया जो छ तिनीहरू सबै हाम्रो सङ्गठनका सदस्य हुनुहुन्छ र उहाँहरूले चाहिँ अहिले त्यो आवाज उठाइरहनु भएको छ। कानुन नियन्त्रण गर्न पाइँदैन भन्ने कुरा, मिडियालाई चाहिँ संरक्षण राज्यले गर्नु पर्यो, नयाँ नीतिहरू ल्याउनु पर्यो, स्थानीय विज्ञापन स्थानीय मिडियाले नै पाउनु पर्यो। कान्तिपुर गोरखापत्रले मात्र पाएर मिडिया चल्ने त होइन नि, अरू मिडियाले पनि त दिनु पर्यो। अझ त लोकल मिडिया, लोकल विज्ञापन त लोकल मिडियाले नै पाउनुपर्छ। त्यसो भयो भने मात्र त्यो मिडिया टिक्न सक्छ र त्यो मिडिया टिक्यो र त्यसले चाहिँ वास्तविक जनताको आवाज त त्यस लोकल मिडियाले दिँदो रहेछ क्या। ठुला मिडियाले त उही ठुलाका पार्टीकाहरूका मात्रै दिने हो, प्रधानमन्त्री राष्ट्रपतिका कुराहरू मात्रै लेख्ने, मन्त्रीका कुरा लेख्ने, तर जनताको कुरा लेख्ने ती लोकल मिडियाहरू नै तपाईँहरू जस्ता जो इन्डिपेन्डेन्ट स्वरोजगारको रूपमा जो आउनु भएको छ उहाँहरूको संरक्षण राज्यले गरिनुपर्छ, पारदर्शी बनाउनु पर्यो, आत्मनिर्भर बनाउनु पर्यो, व्यावसायिक वातावरण बनाइदिनु पर्यो, ताकि तपाईँहरू श्रम गरिरहनु भएको छ तपाईँहरूले पनि तलब पाउनु पर्यो।
टाइममा पाइयो भने न अनि मान्छेले काम गर्ने इच्छा जागरण उत्प्रेरणा हुन्छ नि त। त्यस कारण यहाँ त समयमा तलब नदिने पनि एउटा खालको रोग छ, त्यसका निम्ति पनि हामीले खबरदारी गरेका छौँ। सानै भए पनि तलब नदिने भए त हामी छोड्दैनौँ, त्यहाँ पनि हामीले खबरदारी गर्छौँ। तर ठुलाहरूले जुन गलत ट्रेन बसालिदिए, केही सानाहरूले पनि त्यो फलो गर्न खोजिरहेको छ, त्यो पनि हामी खबरदारी गर्छौँ। हाम्रो सङ्गठनले त्यो कुरा पनि उठाउँछ सँगसँगै। नियमन त गर्नुपर्छ भनेका छौँ हामीले, तर नियन्त्रण चाहिँ गर्न पाइएन, बोल्नै पाइँदैन, लेख्नै पाइँदैन भन्ने कुरा होइन त। सही लेख्यो कि गलत लेख्यो भन्ने कुराको नियमन पो हुनु पर्यो त। यहाँ त नियमनको नाममा नियन्त्रण गर्न पो खोजियो, त्यतिको आपत्ति हो नि त हाम्रो। त्यो कुराहरू यति ठुलो लाखौँ रकमको चाहिँ एउटा व्यक्ति फेसबुकमा लेखेकै कारण लाखौँ रकम चाहिँ जरिमानादेखि लिएर कार्टुनले कार्टुन चाहिँ सोधेर गर्नुपर्ने, ऊ हिजो हिजो पहिला हामीले आन्दोलन गरेर त्यसलाई रोक्यौँ पनि। कतिपय कुरा मुलुकी संहितामा पनि भएका छन् व्यवस्था, त्यसलाई अर्को थप थप गरिरहनु जरुरी पनि छैन। फोटो खिच्नुभन्दा अगाडि अनुमति लिने पनि यो पनि कहीँ कहीँ पत्रकारिता हुन्छ। इक्जाम्पल, राज्य त कस्तो तरिकाले आउने भने नि मिडियाप्रति पुरै अनुदार हुने क्या, हामीले जे गरेका छौँ सबै ठिक छ भन्ने चाहिँ टाइपको आउने क्या, त्यो त हुँदैन नि। उनीहरू बसेर त उनीहरूलाई त राम्रै लाग्छ, तर पब्लिकको जीवनमा त्यसले के असर गर्यो त्यो कुरा त पब्लिक र मिडियाले नै हेर्ने कुरा होला नि त। उहाँहरूको आँखामा त्यो पट्टी लागेको हुन्छ क्या। सत्ता भनेको यति कुर र निरङ्कुश हुन्छन् र यति अनुदार हुन्छन् र आलोचना त सुन्नै नचाहने, टिप्पणी त सुन्नै नचाहने। अब यो खालको चरित्र त हामीलाई किन स्वीकार्य हुन पर्यो? राम्रोसँग सत्ता सञ्चालन गर, तर जनतालाई बोल्न देऊ। बोलेको आलोचनालाई तिमीहरूले चाहिँ बरु कहाँनिर आफूले सच्याउनु पर्ने छ त, आफ्नो सुधार्नुपर्ने कुरा कहाँ हो त्यसो चाहिँ सुधार्न पर्यो नि त। तल चाहिँ भकुन्डोलाई जति तपाईँ दबाउनुहुन्छ त्यति उफ्रिन्छ नि त। बरु व्यवस्थित गर्नुभयो भने त्यो एक ठाउँमा चाहिँ व्यवस्थित हुन्छ। त्यसकारण यति कुरा हो, यो कुरा चाहिँ देशव्यापी रूपमा उठ्छ हेर्नुहोस्। अब यिनीहरूले चाहिँ संशोधन नगरी सुखै छैन। मैले सुनेको छु यिनीहरूले धेरै ठुलो प्रेसर फिल भइसकेको छ हाम्रो आन्दोलनबाट। यिनीहरू अब पुनर्लेखनको तयारीमा पनि जान्छन्। यदि गरेनन् भने हामी अगाडि बढ्छौँ। राष्ट्रिय स्तरको पुरै यस्तो खालको अब आम जनताको सरोकारको कुरा पनि भयो, किनभने बोल्न पाउने कुरा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भनिएको छ नि। प्रेस भनेको लेख्न पाउने हो, अभिव्यक्ति भनेको विचार अभिव्यक्ति स्वतन्त्रता त पब्लिकले राख्न पाउँछ नि त। त्यो सबै तरिकाले राख्न त सबै नै भनौँ, सबै नै राख्नुपर्छ, अराजक हुनु भएन, हामी त्यो पनि मान्दैनौँ। हामी जनतालाई प्रस्तुत गर्छौँ नि लेखेर, सबै तरिकाले लेख है, सबै तरिकाले आफ्नो आवाज उठा है, सबै तरिकाले आन्दोलन गर, सबै तरिकाले आलोचना गर, हामी पनि लेखेर सुझाव त दिन्छौँ, सल्लाह दिन्छौँ। तर जनताले रफ तरिकाले नै भन्ने हो क्या आफ्नो मतको, आफ्नो मनमा लागेको असन्तुष्टिको कुरा। पत्रकारकै जस्तो चिटिक्क न्युज गरेको तरिकाले त पब्लिकले लेख्दैन नि त। हामीले बुझ्नु पऱ्यो जनताको असन्तुष्टि के हो, बुझ्नु पऱ्यो, त्यो नीतिगत मार्फत हल गर्नु पऱ्यो सत्ताले। सत्तामा बसेका, सिंहदरबारभित्रमा बसेका चाहिँ लोकतन्त्रका नामका निरङ्कुशहरूले बुझ्नु पऱ्यो भन्ने कुरा हो। यो सरकारले जसरी जनतामा गएर मत ल्याउँदाखेरि जे कमिटमेन्ट जनतामा गरिएको थियो, समृद्ध समाज, समृद्ध राष्ट्र, होइन, जनतालाई चाहिँ जीवनस्तर चाहिँ माथि उठाउने, होइन। तर यस्तो त छैन, सारा मान्छे नेपालमा बेरोजगारको स्थिति भएर विदेशतिर हिँड्नु परेको छ, युवाहरू कोही पाउनुहुन्न तपाईँ भने यस्तो अराजकता राष्ट्रलाई कमजोर बनाएर असफल राष्ट्र उन्मुख बनाएर अनि सिंहदरबारभित्र बसिरहने नैतिकता छैन। यदि त्यहाँ बस्ने इच्छा हो भने जनतामा जे कमिटमेन्ट गरिएको हिजो प्रतिबद्धता जे गरिएको त्यो अनुसारले काम गर, तर जनताको मुख थुनेर होइन बोल्न पाउने अधिकारलाई चाहिँ निषेध गरेर तिम्रो सत्ता धेरै दिन टिक्दैन, यति कुरा भन्न चाहन्छु। हामीले समग्र यो पेसालाई मर्यादित बनाउँ, यो पेसालाई पारदर्शी भने मतलब एकदम व्यवस्थित गरौँ र यसलाई आत्मनिर्भर पनि बनाउँ र यहाँभित्रका श्रम समस्या, जो तलब नपाउने समस्या, श्रमको मूल्य नपाउने जो समस्या छ, यो हल गर्नका निम्ति अहिले श्रमजीवी पत्रकार ऐन संशोधन हुनु पर्यो भनेका छौँ र 74 सालदेखि पारिश्रमिक वृद्धि भएको छैन, त्यो वृद्धि हुनुपर्छ भनेका छौँ। अहिले कानुनमा तोकेको चाहिँ राजपत्रमा 24,000 छ, त्यसलाई 40,000 पुर्याउनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो चाहिँ जुनियर रिपोर्टर, भर्खर नयाँ जोइन भएको रिपोर्टरले 40,000 पाउनु पर्यो, किनभने त्यति भएन भने उसको बसाइ, उसको होइन त्यो जीवनस्तरै चल्दैन, होइन। स्वस्थ हुनु पनि हुनु पर्यो, त्यो कुपोषण पालेर त मान्छेले पत्रकारिता गर्न पनि सक्दैन, त्यो हुनु पर्यो होइन। त्यो राज्यले कानुनमा ल्याउनु पर्यो र त्यो नदिने मिडियाले कारवाही पनि राज्यले गर्नुपर्छ। पछि पहिला आओस् न, पहिला वृद्धि भएर कानुनमा आओस्, त्यसपछि लागू भएर नै हामी तुरन्त कारवाही गर, होइन भने हामी आन्दोलन गर्छौँ भनेर पनि त हामी त्यो दबाब त क्रिएट गर्छौँ, लागू त गराइन्छ गराइन्छ। आवाजविहीनको आवाज चाहिँ श्रमजीवी पत्रकार छ, उहाँहरूले हामीलाई आन्तरिक रूपमा भने हुन्छ। जागिरको ग्यारेन्टी त यसरी हुन्छ कि उसलाई राम्रो तरिकाले तलब दियो भने उसले काम गर्ने असाध्यै इन्भाइरोमेन्ट हुन्छ, उसको मनोविज्ञान पनि काम गर्ने हुन्छ र त्यसपछि संस्था पनि चल्छ। संस्थाले त मेन पावर पनि चाहियो त, कसैले नदिने अनि सबै आन्दोलन भयो भने मिडिया पनि चल्दैन त्यसो हो भने। त्यस कारण राख्नु त बाध्यता हुन्छ नि त, नराखी हुन्छ, राख्नु पनि पर्छ, किनभने श्रम पनि त चाहियो त, मिडिया सञ्चालन गर्ने भयो त जनशक्ति पनि चाहिएला। सबैलाई असन्तुष्टि बनाएर सबैलाई आन्दोलित बनाएर त मिडिया पनि चल्दैन त, बन्द हुन्छ त। त्यसो हो भने त बन्द गर्दा त भएन, चलाउनु पर्यो, त्यसकारण दिनु पर्यो। यो आवाज चाहिँ हामी गर्छौँ पहिला, जबको ग्यारेन्टी पनि त्यहाँ गरिन्छ। जो मान्छे आन्दोलनमा आउँछ र उसले आफ्नो आवाज उठाउँछ, उसलाई आवाज उठाएकै कारण चाहिँ निष्कासन गर्न पाइँदैन भने हामी त्यहाँ पनि त खबरदारी गर्छौँ। त्यस्तो कुरा चाहिँ कानुन चाहिँ राज्यले चाहिँ जो भइरहेको कानुन छ त्यो लागू गर्नका निम्ति पनि राज्यले पनि ताकेता गर्नुपर्छ, राज्यलाई पनि दबाब दिन्छौँ, मिडिया हाउसलाई पनि दबाब दिन्छौँ, दिँदै आएका छौँ। अहिलेसम्म 34वटा मिडिया हाउसमा हाम्रो सङ्गठनको ब्यानरमा आन्दोलन भयो, 4300भन्दा बढी पत्रकारले न्याय पाएका छन् र ती सबै साथीहरू अहिले हाम्रो सङ्गठनको गोलबद्ध हुनुहुन्छ, सङ्गठनमा आबद्ध हुनुहुन्छ भने अब यो त हाम्रो सदाबहार दीर्घकालीन कुरा भयो होइन। हामी सधैँ पत्रकारको पक्षमा पैरवी गर्दै अगाडि बढ्नेछौँ। र अर्को कुरा आम सञ्चार नीति, आम सञ्चारसँग सम्बन्धित कानुनहरू कस्ता बन्छन् त, यदि साँच्चैकै नियन्त्रणमुखी छन् भने त्यसलाई हामी खबरदारी गर्छौँ जो गरिरहेका छौँ, र बाँकी राम्रो कानुनहरू लागू गर्नका निम्ति पनि हामी सरकारलाई साथ दिन्छौँ। हामीले भनेअनुसारको कानुन ल्याएर कानुन चाहिँ जारी भइसकेपछि त्यो कानुन लागू गर्न पनि त हामी सरकारलाई साथ सहयोग गर्छौँ नि त, हामी यहाँ दबाब दिन्छौँ ती मिडिया हाउसलाई, जसले कानुन पालना गर्नुपर्ने त्यहाँ पनि हामी चाहिँ लाग्छौँ त। हामी त राज्यको विरोध मात्रै गरे भने होइनौँ होइन, मुख नथुन्ने गरी तर नियमन हुने गरी कानुन ल्यायो होइन, त्यो कानुन लागू गर्न त राज्यलाई हामी पनि सघाउँछौँ त, दबाब दिएर भए पनि सघाउँछौँ।